नमस्कार, बी न्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीमा मकैको बिउ सम्बन्धी बजार प्रवर्धन तथा अन्तर्क्रिया गोष्ठी सम्पन्न। बिउको बजारीकरण गर्ने मुख्य उद्देश्य भएको परियोजना कार्यान्वयन इकाइ प्रमुख काफ्लेको भनाई। मुसिकोट नगरपालिका 5 इन्द्रगौडामा समाजवादी पार्टीको पहिलो बैठक सम्पन्न। बेग्लै सुशासन कायम गरी गणतान्त्रिक रूपमा अगाडि बढ्नुपर्ने प्रमुख अतिथि सुनुवारको भनाई। श्री कृष्ण हरि सापकोटा आँखा उपचार केन्द्र मुसिकोट सेवा प्रवाहमा अब्बल बन्दै आँखा उपचारको क्षेत्रमा 82% कामहरू निशुल्क गर्दै आएको जिकिर। र कबड्डी छात्रातर्फ त्रिभुवन माध्यमिक विद्यालय कुर्घा पुग्यो फाइनलमा। समाचार अब विस्तारमा। गुल्मीमा मकैको बिउको मूल्य निर्धारण भएको छ। जिल्लाको सदरमुकाम तमघासमा मकै र मकैको बिउ सम्बन्धी बजार प्रवर्धन तथा अन्तर्क्रिया गोष्ठीले मकैको बिउको मूल्य निर्धारण गरेको हो।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ मकै जोन गुल्मीको आर्थिक वर्ष 2076-77 को स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत गोष्ठीमा सहभागी जिल्लाका सरकारवाला निकायहरूद्वारा मकैको बिउको बिक्री मूल्य निर्धारण गरेका हुन्। अरुण जातको मकैको रु 65 प्रति किलो, मन 3 जातको मकै रु 52 प्रति किलो, मन 6 जातको मकै रु 56 प्रति किलो, देउती जातको मकै रु 52 प्रति किलो र रामपुर कम्पोजिट जातको मकै रु 56 प्रति किलो मूल्य कायम गरिएको हो। बिउको बजारीकरण गर्नको लागि यसै मकैको बिउको मूल्य निर्धारण गरिएको परियोजना कानुन इकाइ प्रमुख नारायण काफ्लेले जानकारी दिनुभयो। उहाँले उत्पादन लागत घटेका कारणले गत वर्षकै मूल्य कायम गरिएको बताउनुभयो। अन्य जिल्लामा कति बिक्री हुने र जिल्लाभरि कति खपत हुने सम्पूर्ण विवरण आइसकेको हुनाले यहाँबाट कति मूल्यमा पठाउने भन्ने उद्देश्यले हामीले सरकारवालासँग अन्तर्क्रियामा मकैको बिउको मूल्य निर्धारण गरिएको प्रमुख काफ्लेले बताउनुभयो। यसरी मूल्य निर्धारण नगर्दा किसानहरू अप्ठ्यारोमा पर्न सक्छन्। अन्य कम्पनीहरूले मूल्यमा बार्गेनिङ पनि गर्न सक्ने भएकोले हामीले यसरी मकैको बिउको मूल्यमा एकरूपता ल्याउन खोजेको बताउनुभयो। जिल्ला समन्वय समिति प्रमुख लक्ष्मण पराजुलीले जिल्लालाई मकै बिउमा आत्मनिर्भर बनाउनको लागि मकै बिउ उत्पादक कृषक समूह, सहकारी तथा निजी फर्महरूको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। उहाँले आगामी दिनमा मकै तथा मकै बिउको बजार प्रवर्धनको लागि स्थानीय निकायले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। त्यस्तै रेसुङ्गा नगरपालिकाका प्रमुख दिल्लीराज भूषालले कृषकद्वारा उत्पादित मकैको बिउले बजार नपाउने अवस्था आएमा नगरपालिकाले बजारको ग्यारेन्टी गरिदिने बताउनुभयो। किसानहरूलाई गुणस्तरीय मकै बिउ उत्पादनमा लाग्न आग्रह गर्दै नगर प्रमुख भूषालले भन्नुभयो, कृषकहरूले उत्पादन गरेका कृषिजन्य वस्तुको बजारीकरणमा किसानहरूलाई सहयोग गर्ने उद्देश्यले नगरपालिकाद्वारा कृषि तथा पशु उपज सङ्कलन केन्द्र सञ्चालनमा ल्याएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ गुल्मीको संक्षिप्त परिचय, कार्य सञ्चालन प्रक्रिया तथा सम्पन्न क्रियाकलापहरू, मकै बिउ उत्पादन र उत्पादकत्व, बिउ माग, आपूर्ति तथा बजारीकरणको अवस्था, अवसर एवं चुनौतीहरू, कृषि ज्ञान केन्द्रद्वारा सञ्चालित मकै पकेट तथा बलक कार्यक्रमको संक्षिप्त परिचय, कार्य सञ्चालन प्रक्रिया र मकै तथा मकै बिउको बजारीकरणमा स्थानीय निकाय तथा सरकारवालाको भूमिका विषयक चारवटा कार्यपत्र परियोजना कानुन इकाइ प्रमुख नारायण काफ्ले, कृषि अधिकृत समीर सिंह बहराई मगर, कृषि ज्ञान केन्द्र गुल्मीका कृषि अधिकृत टीकाराम नेउपाने र कृषि तथा पशु उपज सङ्कलन केन्द्र रेसुङ्गा नगरपालिकाका दामोदर पोखरेलले प्रस्तुत गर्नुभएको थियो। मकै बिउ उत्पादक कृषक समूह, सहकारी, निजी फर्म, व्यापारी, एग्रोभेट सञ्चालक, मकै जोन क्षेत्रका स्थानीय तहका जनप्रतिनिधि तथा कृषि प्राविधिक, पैँचो पसल प्रणाली तथा विभिन्न सरकारवालाहरूको सहभागीहरूको उपस्थिति रहेको थियो।
मुसिकोट नगरपालिका वडा नम्बर 5 इन्द्रगौडामा समाजवादी पार्टीको बैठक औपचारिक रूपमा सम्पन्न भएको छ।
समाजवादी पार्टी जिल्ला समन्वय समिति गुल्मीको आयोजनामा मुसिकोट नगरपालिका 5 इन्द्रीगौडामा कार्यक्रम भएको हो। समाजवादी पार्टी जिल्ला समन्वय समिति गुल्मीको आयोजनामा प्रदेश 5 का समाजवादी पार्टी अध्यक्ष नवीन कुमार सुनुवारको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। हामी अरू पार्टीभन्दा फरक ढङ्गबाट काम गर्नुपर्छ, हामीले बेग्लै सुशासन कायम गरी गणतान्त्रिक रूपमा अगाडि बढ्नुपर्छ भन्दै प्रमुख अतिथि सुनुवारले मन्तव्य दिनुभएको थियो। कार्यक्रममा बोल्दै जिल्ला सह इन्चार्ज कृष्ण सर्तुङ्गेले सम्पूर्ण नेपाली धर्म संस्कृति जात जातिलाई एकीकृत गरी पिछडिएका वर्गहरूलाई सहयोग गर्ने उद्देश्य र गणतान्त्रिक समाज बनाउनुपर्छ भन्नुभएको हो। सबै गाउँ गाउँ र टोल टोलका युवाहरूलाई एकीकृत गरी पार्टी बलियो बनाउनु पर्छ। संघीयता, सुशासन, समृद्धि, समाजवाद भन्ने मूल नाराका साथ सो पार्टी स्थापना गरिएको हो भन्दै उहाँले मन्तव्य दिनुभएको थियो। समाजवादी पार्टी जिल्ला समन्वय समिति गुल्मीको आयोजनामा मुसिकोट नगरपालिका 5 इन्द्रेगौडामा भएको पहिलो बैठकमा अभियन्ता समाजवादी पार्टी गुल्मी जिल्ला अध्यक्ष वीरबहादुर गुरुङले गुल्मी जिल्लाको धेरै मानिसहरूलाई एकीकृत गरी पार्टी बलियो र आगामी चुनावमा जित हासिल सुनिश्चित हुन सक्छ भन्नुभएको थियो। समाजवादी पार्टी जिल्ला समन्वय समिति गुल्मीको आयोजनामा समाजवादी पार्टीको पहिलो बैठक सुशान्त तरिकाबाट सम्पन्न भएको थियो। सो बैठकमा पूर्व सांसद यज्ञ पोखरेल, प्रदेशका मुख्य सचिव तेजेन्द्र थापा, गुल्मीका इन्चार्ज गोकर्ण थापा, गुल्मीका सह इन्चार्ज राजेन्द्र जीसी लगायत अन्य अभियन्ताहरूको उपस्थिति रहेको थियो।
नेपाल नेत्र ज्योति संघ श्रीकृष्ण हरि सापकोटा आँखा उपचार केन्द्र मुसिकोट नगरपालिका वडा नम्बर 7 वामी टक्सार गुल्मी सेवा प्रवाहमा अब्बल बन्दै गएको छ।
केन्द्रले 6 महिनाको अवधिमा गरेका कार्य प्रगति र भावी योजनाको बारेमा जानकारी दिन वामेमा आयोजित अर्धवार्षिकी समीक्षा कार्यक्रममा बोल्ने वक्ताहरूले कुनै बेला आँखाको उपचार गर्नको लागि कि त सदरमुकाम कि त बागलुङको गलकोट जानुपर्ने बाध्यता हटेको बताउँदै केन्द्रले यस क्षेत्रका नागरिकहरूलाई सोचे अनुरूप सेवा प्रवाह गर्न सकेको बताएका थिए। कार्यक्रममा नेपाल नेत्रज्योति संघ जिल्ला सभापति शेरबहादुर केसीले संस्था नितान्त सामाजिक संस्था रहेकोले आँखा उपचारको क्षेत्रमा 82% कामहरू निशुल्क र सशुल्क रूपमा गर्दै आएको बताउनुभयो। स्थानीय स्रोत साधनको परिचालन गरी सेवा प्रवाह गर्नको लागि स्थानीय सरकारले पनि विशेष ध्यान दिनुपर्ने उहाँको भनाइ थियो। संस्थाले हरेक 3 महिनाको अवधिमा एउटा शिविर आयोजना गर्दै आइरहेको बताउँदै विभिन्न विद्यालयमा विद्यार्थीहरूको निशुल्क आँखा चेक जाँच तथा चस्मा वितरण गर्दै आइरहेको उहाँको भनाइ थियो। केन्द्रका वामी शाखा प्रमुख धीरज कुँवरले पुस मसान्तसम्म 42 जना बिरामी मोतिया बिन्दुको अपरेसनको लागि सम्पर्कमा आएको र फाल्गुनमा उनीहरूको शल्यक्रियाको लागि प्रक्रिया अगाडि बढ्ने बताउनुभयो। साथै उहाँले यही माघ 21 गते सोमबारदेखि मुसिकोट नगरपालिकाभित्र रहेका विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको आँखा चेक जाँच र निशुल्क चस्मा वितरणको काम अगाडि बढ्ने जानकारी दिनुभयो। संस्थाले 6 महिनाको अवधिमा 1002 जना बिरामीले सेवा लिएको पनि जानकारी गराउनुभयो।
नेपाल दलित मुक्ति संगठन मुसिकोट नगरपालिका नगर कमिटिको एकता भेला वामी टक्सरमा सम्पन्न भएको छ।
नगर कमिटी इन्चार्ज दुर्गा विश्वकर्माको अध्यक्षतामा सम्पन्न भेलामा नेपाल कम्युनिस्ट पार्टी नेकपा पार्टी एकीकरणको सिलसिलामा पार्टीको महत्त्वपूर्ण जनवर्गीय संगठन मुसिकोट नगर कमिटिको एकता भेला गरी नगर कमिटी घोषणा गरिएको छ। भेलाले जुद्धवीर विश्वकर्माको अध्यक्षतामा 29 सदस्यीय नगर कमिटिको गठन गरेको छ, जसको सचिवमा चन्द्र रसाइली लगायत अन्य सदस्य रहनु भएको छ। साथै भेलाले नगरपालिकाका 9वटै वडामा दलित मुक्ति संगठनको एकता भेला यही फाल्गुन मसान्तभित्र सम्पन्न गर्ने निर्णय गरेको छ। भेलामा प्रदेश 5 का प्रदेशसभा सदस्य खडक केसी, नेकपा गुल्मी जिल्ला सदस्य कृष्ण सुनार, नेकपा जिल्ला सचिवालय सदस्यहरू जीवन खरेल, खुमबहादुर थापा, धर्म सुनार, कमला शर्मा, जिल्ला कमिटी सदस्यहरू गोपाल सुनार, सुरेन्द्र नेपाली, मुक्ति संगठनका कृष्ण विश्वकर्मा, दीपक बराल, थम्मन गन्धर्व, नेकपा नगर कमिटी सचिवालय सदस्यहरू प्रकाश काफ्ले, रामकृष्ण कण्डेल लगायतले मन्तव्य राख्नु भएको थियो। एकता भेलामा दलित अगुवा एवं मुसिकोट नगर कार्यपालिका सदस्य जुद्धवीर विश्वकर्माको स्वागत र संगठनका नगर सह इन्चार्ज रमेश विश्वकर्माको सञ्चालनमा सम्पन्न भएको थियो।
समाचारमा पालो भएको छ एक विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733.
Evergreen Party Palace and Restaurant, Resunga Nagarpalika 1 hospital line, Gulmi, जिल्ला कारागारको ठिक माथिपट्टि।
के तपाईलाई बलक इट्टा, ह्युम पाइप, हेक्जागन टाइल लगायत निर्माण सम्बन्धी आवश्यक पर्ने सामानहरू चाहिएको छ? अब अन्त ध्यान दिनै पर्दैन। तपाई हाम्रै सुन्दर नगरी गुल्मी जिल्लाको तमघासमा रेसुङ्गा दर्शन कंक्रिट उद्योगलाई एकपटक सम्झनुहोस्। हजुर, हामी कहाँ विभिन्न साइजका ह्युम पाइप, बलक इट्टा, रिङ, सडक पेटीमा बिछ्याउने हेक्जागन टाइल लगायत घर बाटो कुल कुलेसामा आवश्यक पर्ने सामानहरू दक्ष प्राविधिकहरूद्वारा तयार गरी गुणस्तरीय सामानहरू सुपथ मूल्यमा उपलब्ध गराउँदछौँ। हामीले निर्माण सम्बन्धी सम्पूर्ण कामहरू पनि गर्दछौँ। सम्पर्क रेसुङ्गा दर्शन कंक्रिट उद्योग, रेसुङ्गा नगरपालिका 9, उपल्लो तमघास, Gulmi. Proprietor Dadiram Pandey. Phone number 079 520 750, 98 570 28 339। Email pandeydr7@gmail.com। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। अर्घाखाँची जिल्लाको सन्धिखर्क 11 डिभर्नाका अग्निपीडित 3 घर परिवारलाई जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले राहत उपलब्ध गराएको छ।
डिभर्ना स्थित एकै टोलका गोपाल बस्याल, बसन्त बस्याल, तारा बस्यालको घरमा विद्युत सर्ट भई गत शुक्रबार आगो लाग्दा 18 लाख रुपैयाँभन्दा बढीको धनमालमा क्षति पुगेको थियो। पीडितहरूलाई राहत दिन प्रमुख जिल्लाधिकारी विजयराज पौडेल सहितको टोली डिभर्ना पुगेको थियो। प्रशासनका तर्फबाट पीडित प्रति घर परिवारलाई 10,000 रुपियाँसहित एक सेट अत्यावश्यक सामग्री उपलब्ध गराइएको छ।
सूर्योदय कृषि सहकारी संस्था लिमिटेड पाल्पा रामपुरको 5औं वार्षिक उत्सव तथा तेस्रो अधिवेशन सम्पन्न भएको छ।
संस्थाका अध्यक्ष रुद्रनारायण श्रेष्ठको अध्यक्षतामा भएको साधारण सभाको उद्घाटन जिल्ला समन्वय समिति पाल्पाका कार्यवाहक प्रमुख मीरा मरासिनीले गर्नुभएको हो। कार्यक्रमका प्रमुख अतिथि मरासिनीले देश सङ्घीयतामा गइसकेपछि देशमा परिवर्तन आएको बताउँदै समृद्धितर्फ लाग्न आफ्नो काम आफै गर्नुपर्ने बताउनुभयो। जनतालाई उकास्नको निम्ति सहकारीले सहकार्य गर्नुपर्ने बताउँदै स्थानीय तहमा एउटा वडामा करोडौंको बजेट आएको छ, तर बाँझिएका खेतबारीमा कृषि उत्पादन गरेर हराभरा बनाउनु पर्ने बताउनुभयो। उपाध्यक्ष सोमबहादुर सेनको स्वागतबाट सुरु भएको कार्यक्रममा अध्यक्ष श्रेष्ठले वार्षिक प्रतिवेदन पढेर सुनाउनु भएको थियो। कार्यक्रमको सञ्चालन सचिव सूर्यप्रसाद श्रेष्ठले गर्नुभएको थियो। कार्यक्रममा कृषि ज्ञान केन्द्र पाल्पाका प्रमुख जीवप्रसाद अर्यालले सहकारीका 7 सिद्धान्तहरूलाई अवलम्बन गरी आर्थिक, सामाजिक र कृषि रूपान्तरणको लागि काम गर्नुपर्ने बताउनु भएको छ। उहाँले सरकारले र प्राविधिकले मात्र कृषि क्षेत्रको रूपान्तरण नहुने हुँदा सहकारीको भूमिका मुख्य रहने बताउँदै कार्यक्रम प्रतिफल हुने गरी सहकारीलाई गर्न आग्रह समेत गर्नुभएको थियो। कार्यक्रममा जिल्ला सहकारी संघ पाल्पाका सचिव भूपति पाण्डे, रामपुर बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष राजु प्रसाद श्रेष्ठ, सीताकुण्ड दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष कृष्ण कुमार अर्याल लगायतले बोल्दै गाउँको विकास र समृद्धिको लागि सहकारीले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। कार्यक्रममा पत्रकार सुशीला रेग्मी र पत्रकार इमान सिंह राणालाई संस्थाको काममा सञ्चार माध्यमको तर्फबाट गरेको योगदानको कदर गर्दै नगद र सम्मान पत्रले सम्मान गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति पाल्पाका कार्यवाहक प्रमुख मीरा मरासिनीलाई ढाकाको पछौराले र विशिष्ट अतिथि कृषि ज्ञान केन्द्र पाल्पाका प्रमुख शिवप्रसाद अर्याललाई पाल्पाले ढाका टोपीले सम्मान गरिएको थियो।
अन्त्यमा आए खेल समाचार। प्रथम गुल्मी मुसिकोट महोत्सवको अवसरमा आयोजना गरिएको कबड्डी प्रतियोगितामा त्रिभुवन माध्यमिक विद्यालय फाइनलमा प्रवेश गरेको छ।
प्रथम गुल्मी मुसिकोट महोत्सवको अवसरमा आयोजित कक्षा 10 सम्म तथा कक्षा 11 र 12 को छात्र छात्रा कबड्डी प्रतियोगिताहरू शनिबारदेखि सुरु भएका हुन्। सम्पन्न कक्षा 10 सम्मको छात्रातर्फको प्रतियोगितामा 6वटा विद्यालयको सहभागिता रहेको थियो, जसमध्ये त्रिभुवन माध्यमिक विद्यालय मुसिकोट नगरपालिका 6 कुर्गुवा भुवासिदी र नेपाल राष्ट्रिय माध्यमिक विद्यालय मुसिकोट 5 आप्चौर इन्द्रेगौडा फाइनलमा प्रवेश गरेका छन्। छात्रातर्फको फाइनल खेल भने सोमबार हुने महोत्सव खेलकुद संयोजक मोहनलाल श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै शनिबार नै सम्पन्न छात्रतर्फको कबड्डी खेलमा 12वटा विद्यालय सहभागी भएका थिए, जसमध्ये त्रिभुवन माध्यमिक विद्यालय मुसिकोट नगरपालिका 6 कुर्गा र नेपाल राष्ट्रिय माध्यमिक विद्यालय मुसिकोट नगरपालिका 5 इन्द्रेगौडा बीचको खेलमा त्रिभुवन माध्यमिक विद्यालय कुर्गा अघिल्लो चरणमा प्रवेश गरेको छ। प्रतियोगितामा प्रथम हुने विद्यालयले नगद रु 10,000 मेडल र प्रमाणपत्र तथा द्वितीय हुने विद्यालयले नगद रु 5,000 मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक।
गुल्मीमा मकैको बिउ सम्बन्धी बजार प्रवर्धन तथा अन्तर्क्रिया गोष्ठी सम्पन्न। बिउको बजारीकरण गर्ने मुख्य उद्देश्य भएको परियोजना कार्यान्वयन इकाइ प्रमुख काफ्लेको भनाई। मुसिकोट नगरपालिका 5 इन्द्रगौडामा समाजवादी पार्टीको पहिलो बैठक सम्पन्न। बेग्लै सुशासन कायम गरी गणतान्त्रिक रूपमा अगाडि बढ्नुपर्ने प्रमुख अतिथि सुनुवारको भनाई। श्री कृष्ण हरि सापकोटा आँखा उपचार केन्द्र मुसिकोट सेवा प्रवाहमा अब्बल बन्दै आँखा उपचारको क्षेत्रमा 82% कामहरू निशुल्क गर्दै आएको जिकिर। र कबड्डी छात्रातर्फ त्रिभुवन माध्यमिक विद्यालय कुर्घा पुग्यो फाइनलमा। अहिलेलाई भी न्युज यति नै। हेर्दै गर्नुहोला बीटीभी। हवस् त नमस्ते।